यो इस्ट जोनको दृश्य निकै नै राम्रो र विशाल देखिएको छ। यो तलबाट तपाईहरुलाई मैले यसरी भिडियो बनाउँदै लग्दाखेरि निकै नै विशाल रहेको छ भने यहाँनिर सम्पूर्ण कामहरू, रेलिङ बाहेकको सम्पूर्ण कामहरू चाहिँ सकिसकेको अवस्थामा छ र अब यो केही दिनमा चाहिँ यहाँको सम्पूर्ण कामहरू पनि सकिनेछ। अहिले यो जुन कलेजी कुर्सी, पहेँलो कुर्सीले चाहिँ निकै नै आकर्षक दृश्य पनि देखाइरहेको तपाईहरुलाई मैले जानकारी गराउन चाहे भने यो विशाल देखिएको जुन यो भिआइपी ब्लक यानि इस्ट ब्लक छ त्यसलाई चाहिँ अब केही दिनमा सम्पन्न गरे पश्चात यसमा चाहिँ रङरोगनको काम चाहिँ हुनेवाला छैन भने प्लास्टरको काम भए पश्चात चाहिँ अब एकै हप्तामा सम्पूर्ण काम सकाएर चाहिँ अहिले ह्यान्डओभर गर्ने, कन्स्ट्रक्सन कम्पनीलाई ह्यान्डओभर गर्नेवाला छ भने तपाईहरुले यसको पछाडि चाहिँ एउटा फ्लड लाइट पनि देख्न सक्नुहुन्छ। त्यो फ्लड लाइटमा बसेर चाहिँ हामीले यो एनपिएल गेमको मजा लिनेवाला छौँ। देख्न सक्नुहुन्छ कति विशाल र कति चाहिँ लोभलाग्दो आकर्षक दृश्य अहिले यो भिआइपी जोनमा देखिएको छ। फेरि पनि उपस्थित भइसकेको छु सम्पूर्ण साथीहरूलाई आज 144औं दिनको यो अपडेट लिएर तपाईहरु माझ प्रस्तुत भएको छु भने आज निकै नै रोचक खालको काम र दृश्यहरू हामीले देख्नेवाला छौँ दिउँसोको भिडियोमा भने अहिले बिहानको भिडियोमा के कस्तो कामहरू हुनेवाला छ र बेलुकासम्म आइपुग्दा के कस्ता कामहरू हुन्छन् भन्ने खालको यो भिडियो लिएर तपाईहरु माझ प्रस्तुत भइसकेको छु। देख्न सक्नुहुन्छ आज निकै नै कामदारहरू चाहिँ आइसकेका छन् भने अब यो कामदार मार्फत चाहिँ के कस्ता कामहरू हुनेवाला छ त्यो चाहिँ तपाईहरु माझ अहिले मैले जानकारी गराउँछु र हिजो बेलुकादेखि आइपुग्दाखेरिसम्म के कस्तो काम चाहिँ भयो त्यो बारेमा पनि विशेष जानकारी तपाईहरु माझ मैले देखाउनेवाला छु। देख्न सक्नुहुन्छ ब्लक सी छ। यो ब्लक सीमा चाहिँ अब डन्डी बाँध्ने काम लगभग सकिएको अवस्था छ भने यसमा फर्मा ठोक्ने काम पनि आधी आधी पुगिसकेको छ। यो लगत्तै तपाईहरुलाई मैले जानकारी गराएँ कि यसमा आज ढलान हुने खालको सम्भावना पनि देखिसकेको छ भने यो दिउँसोसम्ममा सम्पूर्ण फर्मा राख्ने काम सकिए पश्चात चाहिँ बेलुकादेखि ढलान हुने खालको चाहिँ एउटा माहौल बनिसकेको छ। त्यही अनुरूप कामदारहरू पनि अहिले चर्को अवस्थामा काम गरिरहेको पनि दृश्य देख्न सकिन्छ। निकै नै कामदारको उपस्थिति भइसक्यो भने अब केही बेरमा चाहिँ कामले तीव्रता र गति पक्रिने छ, त्यो पनि तपाईहरुमाझ मैले जानकारी गराएँ। भने सी ब्लकभन्दा तलको सम्पूर्ण भागमा चाहिँ कुर्सी जडानको प्रक्रिया सकिसकेको छ भने केही कुर्सीहरू फिटिङको लागि चाहिँ बाँकी नै छ, त्यो बिस्तारै गर्दै जानेछ, त्यसमा कुनै पनि दुविधा छैन भने तपाईहरुलाई मैले फेरि अहिले बी ब्लकको यो कुर्सी सेटिङ गरेको ठाउँमा देखाएँ। यहाँनिर कलेजी रातो र पहेँलो गरेर यसरी छिरबिरे अवस्थामा कुर्सीहरू राखिसकेको छ भने सी ब्लकको जुन डन्डी बाँध्ने काम त्यो कहाँ पुग्यो भनेर त्यो पनि तपाईहरुलाई मैले देखाएँ। यो जुन सी ब्लक छ त्यसको डन्डी बाँध्ने काम चाहिँ आधी आधीमा चाहिँ पुगिसकेको अवस्था छ र तपाईको यता जुन सरी बी ब्लकको यो डन्डी बाँध्ने काम आधी आधी अवस्थामा पुगिसकेको छ भने अब सी ब्लकको फर्मा ठोक्ने र ढलान गर्ने कार्यसम्म चाहिँ यहाँ पनि तपाईको फ्रेम स्ट्रक्चर, प्याराफिटको स्ट्रक्चर दिएर फर्मा बाँध्ने काम लगत्तै सुरु हुनेछ र सी ब्लकको ढलान सकिए लगत्तै चाहिँ बी ब्लकको पनि ढलान गरिनेछ। किन भन्दाखेरि यो दुईटा ढलानलाई चाहिँ एकैचोटि मेसिनहरू ल्याएर काम गर्ने अवस्था रहेको तपाईहरुमाझ मैले भन्दैछु। भने तपाईहरुले अहिले जुन ए ब्लक छ, जुन ए ब्लकको कामहरू के कस्तो भयो त्यो बारेमा पनि मैले यो दृश्य देखाइरहेको छु। देख्न सक्नुहुन्छ पाइलिङ ढलान सके लगत्तै चाहिँ यहाँनिर सेकेन्डरी बिमको लागि डन्डी बाँध्ने कामहरू भइरहेको थियो भने जुन सेकेन्डरी बिमको डन्डी बाँध्ने भित्र बीचको भागमा पनि डन्डी बाक्लो खालको अवस्थामा बाँधिसकेको छ र अब यसको डन्डी बाँधे लगत्तै यसमा पनि फर्मा र फ्रेम ठोक्ने काम हुन्छ र त्यो सेकेन्डरी बिमको ढलान पनि चाँडै नै सकिने देखिएको छ यो दृश्यबाट। भने यो सकिए लगत्तै तपाईको के काम हुन्छ भने यसमा माटो फिलिङको काम हुन्छ र माटो फिलिङको काम सकिए पश्चात यसमा सोलिङको काम हुन्छ, इँटा सोलिङको, र इँटा सोलिङ सकिए लगत्तै फेरि यसरी तार बाँधेर यसमा चाहिँ अर्को एउटा प्याराफिटको फाइनल ढलान हुन्छ। त्यो सकिएपछि त हाम्रो अहिले यो जुन त्रिवी क्रिकेट मैदान छ त्यसको सम्पूर्ण काम सकिनेवाला छ। तपाईहरुलाई मैले जानकारी दिन्छु भने निकै नै रोचक ढङ्गले अहिले 144औं दिनसम्म आइपुग्दा यो त्रिवी क्रिकेट मैदानको कामहरू भएको देखिन्छ भने अहिले यो लगत्तै अब कुर्सी माथि ब्लक एफबाट चाहिँ कुर्सीको कामहरू बिस्तारै अघि बढ्दै गएको छ। जुन यो ब्लक एफ छ, यो ब्लक एफमा रेलिङ हालेर काम सकिसकेको छ भने अब कुर्सी र कम्पार्टमेन्ट डिभिजनको कामहरू यहाँ हुनेवाला छ। कुर्सी हाल्नु कुनै ठुलो काम नरहेको र बिस्तारै ढलान सके लगत्तै चाहिँ एक हप्तादेखि 5 दिनमा सम्पूर्ण कुर्सी फिटिङ गरिने खालको एउटा व्यवस्था पनि जानकारीमा आइसकेको तपाईँहरूमाझ मैले जानकारी गराउन सक्छु। यहाँनिर यो जुन भिआइपी ब्लक छ, यो भिआइपी ब्लकको कामहरू करिब करिब सकिसकेको अवस्था छ भने अब केही दिनमा चाहिँ यो टचअपहरूको काम र रेलिङको काम फिटिङ र 20-25वटा 30वटा कुर्सीहरू जुन बाँकी छ त्यो राख्ने काम भए लगत्तै यो भिआइपी जोन यानि इस्ट जोनको काम चाहिँ सम्पूर्ण सकिनेवाला छ। त्यो तपाईँहरूमाझ मैले जानकारी गराएँ भने अरू कामहरू अब रेलिङ बाँध्ने काम बाहेक चाहिँ अरू केही पनि काम नरहेको त्यो पनि तपाईँहरूमाझ मैले यसरी भिडियो मार्फत जानकारी दिँदैछु। भने निकै नै सुन्दर र विशाल यो प्याराफिट, यो इस्ट जोन अहिले चमचमाइरहेको छ। बिहानीको घामसँगै यसरी यो ब्लक चाहिँ चमचमाइरहेको छ भने अब यसमा बसेर हामीले चाँडै नै एनपिएलको दृश्य पनि अवलोकन गर्न पाउनेछौँ। त्यसको लागि तपाईँहरूलाई मैले हार्दिक अपिल गरेर सँगै क्रिकेट हेर्न स्वागत पनि गर्न चाहन्छु यो ट्युब मैदानमा। बिहानको 7:30 बजेको यो दृश्य तपाईँहरूमाझ प्रस्तुत छ भने आज कामदारहरू केही हदसम्म बढेको पनि देख्न सक्नुहुन्छ। आज ढलानको कामको लागि चाहिँ यसरी फर्मा ठोक्ने कार्यहरू भइरहेको छ भने आज सी ब्लकको ढलान हुने प्रबल सम्भावना पनि देखिएको छ। साथै साथ बिहान चिया नास्ता गरेर सम्पूर्ण साथीहरू चाहिँ अहिले यहाँ उपस्थित भइसकेको तपाईँहरूमाझ जानकारी गराउँछु भने अब कामले रफ्तार पक्रिनेवाला छ। अब केही बेरमा निकै एउटा राम्रो खालको कामहरू हुनेछ भने आज यो जुन बी ब्लकको डन्डी बाँध्ने काम पनि अहिले बढ्दै गएको छ भने सी ब्लकको चाहिँ डन्डी बाँध्ने काम सम्पूर्ण सकेर फर्मा राख्ने कामहरू सुरु भइरहेको छ भने माथिको भूभागमा चाहिँ केही खालको एउटा यो प्याराफिट बनाउने, स्ट्रक्चरको प्याराफिट बनाउने कामहरू बाँकी नै देखिरहेको छ। यहाँ देखिरहनु भएको छ यो जुन ब्लक ए को साइडमा ठुल्ठुलो बिमहरू छ, त्यो बिमको साइडमा यस्तो खन्ने कामहरू भएको छ भने यसमा चाहिँ एउटा रिटेन्सन वाल, ठुलो खालको रिटेन्सन वाल लगाएर यो काम फिनिसिङ गरिन्छ भने यसमा तल्लो भागमा चाहिँ कुर्सीले चाहिँ ढकमक्क ढाकेको अवस्था पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। कुर्सीले निकै नै राम्रो आकार लिइसकेको छ। तपाईँहरूमाझ यो दृश्य मैले देखाइरहेको छु भने यहाँबाट परबाट हेर्दाखेरि अहिले स्टेडियम चाहिँ एउटा निकै आकर्षक र सुन्दर ब्लक, तलको ब्लकहरूमा सम्पूर्ण कुर्सी भरे पश्चातको निकै नै राम्रो दृश्य छ भने माथि चाहिँ ढलानको कामहरूले अझ पनि केही कामहरू बाँकी भएको हुनाले यसमा चाहिँ कुर्सीको काम फिटिङ भइसकेको छैन। यो भए लगत्तै निकै राम्रो र आकर्षक चाहिँ एउटा ढाँचा लिनेवाला छ। तपाईँहरूलाई मैले जानकारी गराउँछु भने अबको केही दिन 15-20 दिनमा चाहिँ सम्पूर्ण कामहरू सकिने खालको अवस्था आइसकेको छ। त्यो पनि तपाईँहरूमाझ मैले जानकारी गराएँ भने अहिले देख्न सक्नुहुन्छ यो जुन सेकेन्डरी बिम छ, यो सेकेन्डरी बिमको काम पनि भइरहेको छ र साथै साथमा अब सेकेन्डरी बिमको काम हुँदै गर्दा यतापट्टि ब्लक बीको पनि डन्डी बाँध्ने कामहरू भइरहेको छ त्यही अनुरूप र ब्लक बीको काम भएको छ भने यतापट्टि ब्लक सीको लागि त फर्मा ठोक्ने कामहरू भइसकेको छ। सम्भवतः आजै ब्लक सीको ढलान पनि सम्पन्न हुनेवाला छ। त्यो भिडियो पनि तपाईँहरूमाझ देखाउने छु। निकै बाक्लो यहाँनिर फर्माको काम भइसकेको छ नि माथि चाहिँ अब केही फर्मा हाल्न बाँकी छ भने त्यो फर्मा पनि आज 2-4 घन्टामा चाहिँ पूर्णताले हालिनेवाला छ। तपाईँहरूलाई 144औँ दिनसम्म आइपुग्दाखेरि यो क्रिकेट ग्राउन्डको अवस्था, यसको व्यवस्था र अब हुने खालको यो एउटा प्रोग्रेसको बारेमा मैले यो भिडियोहरू लिएर दैनिक रूपमा आइरहेको छु। भिडियोलाई मन पराइदिनु होला, केही सोध्न परेमा कमेन्टमा लेखिदिनु होला। त्यसको जानकारी मैले पाएसम्म बुझेसम्म सम्पूर्ण साथीहरूलाई चाहिँ मैले बताइदिने कोसिस गर्दछु।
देख्न सक्नुहुन्छ यो जुन भिआइपी ब्लकभन्दा तल्लोपट्टिको यो संरचना हो भने निकै नै राम्रो खालको एउटा संरचना देखिएको छ। यहाँ पनि आज प्लास्टरको कामदेखि यो खट बाँध्ने कामहरू पनि यहाँ भइरहेको छ। निकै नै राम्रो खालको दृश्य अहिले पछाडिको भूभागमा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर प्लास्टरको लागि यो खालको कामहरू गतिविधिहरू भइरहेको छ भने माथिको यो जुन ब्लक बी छ, भिआइपी जोनमा पनि ए र बी ब्लक छुट्याएको छ भने ब्लक बी को रेलिङको कामहरू चाहिँ सकिसकेको छ र यहाँनिर प्लास्टरको कामहरू पनि केही हदसम्म सकिएको तपाईँहरूलाई मैले जानकारी गराएँ। भने यहाँनिर सरसफाइको कामहरू चलिरहेको छ। यसरी कर्मचारी कामदारहरू मिलेर यसरी सरसफाइको कामहरू गरिरहनु भएको छ। अन्य कामहरू चाहिँ यहाँनिर आज यो प्लास्टर गर्ने कामहरू नै रहेको जानकारी गराउन चाहन्छु। भने एउटा सानो ग्राउन्ड चेक पनि गरिदिइहालौँ, कस्तो खालको ग्राउन्डहरू चाहिँ अहिले कस्तो खालको कामहरू भइरहेछ ग्राउन्ड भने घाँस कटिङको काम लगायतका चाहिँ यहाँ पानी हाल्ने र मेन्टेन गर्ने खालको कामहरू यहाँनिर भइरहेको छ भने निकै नै राम्रो लोभलाग्दो खालको दृश्य चाहिँ अहिले हामीले यो टियु मैदानबाट देखिरहेका छौँ। साथीहरू, तपाईँलाई मैले फेरि यो इस्ट जोन यानि भिआइपी जोनतिर लिएर आइसकेको छु भने यसमा के कस्तो कामहरू भयो र के कस्तो काम चाहिँ आज हुनेवाला छ त्यो सम्पूर्ण जानकारी चाहिँ दिने नै छु भने यता देख्न सक्नुहुन्छ यसरी तपाईँको कुर्सी राख्ने काम चाहिँ सम्पूर्ण लोवर ब्लकमा सकिएको छ भने अहिले रेलिङ राख्ने काम पनि यहाँ देखिरहेको छ। यो छेउको भागमा यसरी रेलिङ राख्ने काम भइरहेको छ भने अब रेलिङ राख्ने काम केही दिनमा चाहिँ सकिने अवस्थामा रहिसकेको छ र यो तल्लो भागमा चाहिँ सम्पूर्ण कुर्सी फिटिङको कामहरू सकिएको छ र माथि चाहिँ अझ पनि केही कामहरू बाँकी रहेको यो जानकारी तपाईँहरूलाई गराउँछु। यहाँ पनि तपाईँको रेलिङको कामहरू भइरहेको छ भने प्लास्टरको लागि बालुवा चाहिँ चाल्ने कामहरू पनि यता तपाईँहरूले देख्न सक्नुहुन्छ। जुन भाग छ यो भागमा चाहिँ प्लास्टर हुँदै आइसकेको र अब केही बिमहरू यो बाहिरको बिमहरूमा प्लास्टर सकिए लगत्तै चाहिँ यहाँको काम पनि सम्पूर्ण सकिने अवस्था देखिन्छ भने कुर्सी जुन माथि दुईटा यो खुड्किलोमा चाहिँ अझ पनि कुर्सी राख्न बाँकी छ र कुन खालको कुन किसिमको कुर्सी राख्ने भन्ने एउटा अन्यल भएको कारणले चाहिँ यहाँनिर कुर्सीको कामहरू चाहिँ भइरहेको छैन भने साथीहरू अरू काम सम्पूर्ण भइसकेको छ। यो इस्ट जोन यानि भिआइपी जोनमा निकै राम्रो खालको दृश्यहरू हामीले देख्न पाइरहेका छौँ। यहाँनिरबाट तपाईँहरूलाई यो दृश्य पनि मैले देखाइरहेको छु। आज एक खालको छुट्टै माहौल बनिरहेको छ टियु मैदानभित्र भने आज ढलान हुने खालको कुरो र कामहरू पनि यहाँ देख्न सकिन्छ। र अहिले जुन यो डन्डी ल्याएको गाडी चाहिँ माटोमा भाँसिएको कारणले यसरी क्रेन बोलाएर कामहरू हुँदैछ भने निकै कर्मचारीहरू चाहिँ उपस्थित भइसकेका छन्। अहिले टियु मैदानमा यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ भने अब केही बेरमा काम पनि प्रस्तुत ढङ्गमा, राम्रो ढङ्गमा, सरल ढङ्गमा चल्नेवाला छ। तपाईँहरूलाई त्यो पनि म देखाउनेवाला छु। देख्नुहुन्छ भिआइपी जोनको साइडबाट देखिएको यो राम्रो खालको सुन्दर खालको दृश्य। भने देख्न सक्नुहुन्छ अहिले कामदारको सङ्ख्या बढिसकेको छ। निकै नै एउटा बाक्लो कामदारहरू उपस्थित गरिसकेको छ कन्स्ट्रक्सन कम्पनीले पनि।
यसको आजको मेन फोकस चाहिँ यहाँनिर यो फर्मा बाँध्ने काम सम्पूर्ण सकाएर सी ब्लकको ढलानको लागि चाहिँ रेडी गर्ने हो भने अब बी ब्लकमा पनि यसरी फर्माको लागि डन्डी बाँध्ने काम अन्तिम चरणमा आइसकेको छ। अब यो बी ब्लकमा चाहिँ प्याराफिट आकार लिएर चाहिँ यसमा डन्डी बाँध्ने कामले अग्रता लिनेछ भने अहिले सम्पूर्ण कामदारलाई सी र बी ब्लकमा चाहिँ खटाएको अवस्था हामीले देख्न सक्नुहुन्छ। भने अरू अन्य कामहरू चाहिँ अब कुर्सीको आवत जावत कुर्सीमा केही पनि अहिले भइसकेको छैन, त्यस्तो दृश्य देखिसकेको छैन। कुर्सीको लागि चाहिँ अब केही समय लाग्नेवाला देखिएको छ भने आज ढलानको लागि चाँजो पाँजो मिलाउने र ढलानको काम गर्ने खालको दृश्य देखिएको हुँदा त्यही अनुरूपले कामहरू अघि बढिरहेको छ। यो जुन गोल आकारको प्याराफिट निर्माण भएको छ यो निकै नै सुन्दर र विशाल देखिएको छ अहिले यसरी टाढाबाट हेर्दाखेरि। भने यहाँ चाहिँ तपाईँको जुन सेकेन्डरी बिमको लागि प्याराफिटको ब्लक एमा यसरी कामहरू भइरहेको छ। बिहानदेखि नै पाइलिङ ढलान सके लगत्तै चाहिँ यहाँनिर अब सेकेन्डरी बिमको काम भइरहेको छ र सेकेन्डरी बिममा पनि चाँडै नै फर्मा ठोक्ने कामहरू सकिनेवाला छ। साथीहरू, मैले तपाईँहरूलाई देखाएँ यो दृश्य निकै नै राम्रो, निकै नै लोभलाग्दो खालको काम र गतिविधि चाहिँ अहिले भइरहेको छ। यहाँनिर यसरी डन्डी बाँध्ने कामले तीव्रता लिइरहेको छ भने उतापट्टि फर्मा ठोक्ने कामले पनि उत्तिकै तीव्रता लिइरहेको तपाईँहरूमाझ मैले जानकारी गराइरहेको छु यो भिडियोमा। ए आउँदा आउँदै ढिला हुन्छ दाजु, मेरो दाजु होइन साथी, आउँदा आउँदै ढिला हुन्छ, सात कुना पुग्नुपर्छ।
आधी घन्टाको मात्रै टाइम राखेको छ, एक घन्टाको चाहिँ काटिदिनु भयो।
त्यसले गर्ने साथीहरू, यो प्याराफिट एफबाट देखाएको दृश्य हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। प्याराफिट एफ निकै नै ढलान गरे पश्चात चमचमाएको अवस्था छ भने अरू ठाउँमा चाहिँ ढलान हुने कार्य सुरु हुनेवाला छ। यो सी ब्लकमा चाहिँ आज ढलान हुने देखिएको छ भने अरू सम्पूर्ण भागमा चाहिँ ढलान अब बी र एमा चाहिँ पछि हुनेवाला छ। यस्तै भिडियो तपाईँहरूमाझ मैले दैनिक रूपमा लिएर आउने नै छु। भिडियोलाई मन पराइदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको माझ तपाईँहरूको मायाको लागि यस्तै भिडियो म दैनिक रूपमा प्रस्तुत गर्नेवाला छु। त्यति भन्दै आजको यो भिडियोबाट तपाईँहरू सामुबाट बिदा माग्नेछु। दिउँसोको भिडियो म पुनः प्रस्तुत गरेर के कस्तो कामहरू हुनेवाला छ त्यो पनि जानकारी गराउँछु। यति भन्दै आजलाई बिदा माग्छु। हवस् त, धन्यवाद।